झापा 5मा बालेन शाहले जितोस् नै भन्छु म। त्यो मरिसकेका काङ्ग्रेसलाई जिउँदो बनाएको चाहिँ गगन थापाले हो क्या।
बालेन शाह कि गगन थापा त?
अगाडि भए म ठोकिदिन्थेँ, म जेल पर्ने पर्ती पऱ्यो होइन। रविको म त्यो बेला अन्धभक्त भएको थिएँ कि भक्तपुर 2मा महेश बस्नेतले जतिको जुन विकास हुन्छ नि आजसम्म कुनै सांसदले गरेको छैन अरे क्या। अस्ति बिबिसीको हेरेको थिएँ मैले त्यो एकदम भाइरल डकुमेन्ट्री होइन, त्यो कुन चाहिँले बनायो त्यसलाई भेट्यो भने ठोक्छु म।
हजुर हजुर।
अनि चन्दाका धन्दा गर्ने नाम लिइदिउँ नेता बन्न हिँडिरहेछन्।
केपी ओली चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सर्लाही 4मा म गगन थापाको सपोर्टर भएर आइरहेको छु। त्यत्रो मान्छेहरूले बलिदानी दियो होइन, लास्टमा 10-12 जना लफङ्गाहरू आएर मन्त्री बनाउन आइरहेको थियो कि। हामी अफिसियल जेन्जी रे, रियल जेन्जी रे, मेरो अगाडि पर्नु तिमीहरू। उनीहरूलाई के थियो, उनीहरू केही पनि थिएन, उनीहरू त परिचालित भएका रहेछन्। त्यहाँ मरेर त हाम्रा बच्चाहरू मर्थे नि त। सरकारी कर्मचारीहरूमा होइन एकदमै बढी खटिनुपर्ने एकदम रिस्की जब चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीको हो क्या।
हजुर।
मैले 1 लाखको हतियार किनेर लिएर आएँ त्यहाँनिर। राम्रो मान्छेलाई मलाई त्यो पैसा दिनै पर्दैन, म आफै पनि सपोर्ट गर्ने मान्छे हो भनेर होइन, सबै देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जाने हो क्या।
ओके जय दाई, स्वागत छ हजुरलाई आज के छ पडकास्टमा।
धन्यवाद। आइसासँग धेरै पछि फेरि यसरी कुराकानी गर्न पाइने भयो होइन, म एकदम खुसी छु।
दाईसँग त मैले यति धेरै कुराकानी गरिसकेँ होला कि, तर पनि कहिल्यै सकिँदैन जस्तो लाग्छ क्या कुराकानीहरू। कति धेरै कुराकानी छ क्या दाईभित्र। किन हो दाई त्यस्तो?
म मान्छे अलिकति ल्याङफ्याङै छु, जिन्दगी पनि ल्याङफ्याङ नै छ होइन।
हजुर
अनि यो ल्याङफ्याङ आउरा टाइपको मान्छेको जिन्दगीमा घटनाहरू पनि धेरै घटिरहेको हुन्छन् होइन, अनि बोल्ने चिज पनि धेरै भइरहेको हुन्छन्, सुन्ने चिज पनि धेरै भइरहेको हुन्छन् होइन।
हजुर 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 हजुर। अह,
अनि मेरो कुरा जिन्दगी छौन्जेल सिद्धिँदैन पनि होला, सिद्धिँदैन।
सकिँदैन है दाई।
जिन्दगीमा हरेक मोडमा केही न केही घटि नै रहेको हुन्छ होइन। त्यही माथि अब हामी अब कलाकार भनेपछि अब कहिले फिल्मको बारेमा बोलिन्छ, फेरि म अहिले आजकल मिडिया लाइनमा पनि छु, राजनीति बारेमा पनि बोलिन्छ होइन।
त्यही भएन। हजुर हजुर।
अनि जे होस् मिडियातिर आइरहेको हुन्छु, छाइरहेको हुन्छु, दर्शकहरूले हेर्न नचाहँदा पनि मलाई हेर्नै पर्ने हुन्छ, किनभने म आइरहेको हुन्छु क्या। कसैले बोलाओस् नबोलाओस् म चाहिँ मलाई दिनमा एकचोटि हेर्नै पर्ने हुन्छ क्या,
हेर्छन् पनि दाइ, त्यस्तो हेर्न नचाहेर होइन कि मान्छेहरूले हेर्छन्, खोजी खोजी नि हेर्छन् मान्छेहरूले।
हेर्छन् पनि। यसको एउटा कारण छ क्या। आज
के दाइ?
बुढापाकाहरूले भन्थे नि, म त बुढापाकाहरूको कुरा एकदम सुन्छु क्या।
ए हजुर हजुर
अनि त्यसपछि मेरो साथीहरू अलिक एकदम बुढापाकाहरू पनि हुन्छन्, अनि एकदम टिन एजका मान्छेहरू पनि हुन्छन् क्या।
हजुर हजुर।
म आफू सरको मान्छे कहिले पनि हिँड्दिनँ। म के अलिक बुढापाकासँग हिँड्छु, ज्ञान गुणका कुरा सिक्नु पाइन्छ, अनि भर्खरका जेन्जी समूहहरूसँग हिँड्छु, नयाँ कुरा सिक्नु पाइन्छ होइन, त्यो हुन्छ होइन।
ओ अह अह। हजुर हजुर हजुर।
बुढापाकाले के भन्थ्यो नि होइन, जसको कोही हुँदैन नि त्यसको चाहिँ भगवान् हुन्छ अरे के। अनि मेरो लागि चाहिँ भगवान्हरू धेरै छ के, मेरो दर्शकहरू भगवान् हो के।
हजुर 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 हजुर
म कलाकार, फिल्मको कलाकार, फिल्म नआएको मेरो 2 वर्ष लगभग हुन थालिसक्यो होला।
हजुर
लास्ट फिल्म बद्री बहादुर, त्यो पनि फ्लप। त्योभन्दा अगाडि धुम्फो आएको थियो, धुम्फो आएको त 4 वर्ष भइसक्यो, बद्री बहादुरको हिसाबले 2-3 वर्ष भयो मेरो कुनै पनि फिल्मको सुटिङ नै भएको छैन।
हजुर
तर पनि म जहाँ जाँदा पनि के दर्शकहरू मैसँग हुनुहुन्छ के, जहाँ पनि के अरू थुप्रै कलाकारहरू एकतिर भइरहेको हुन्छ, म एकतिर
हजुर। जय किशनको लागि क्यामेरा अर्कोतर्फ भएर।
म एकतिरबाट आइरहेको हुन्छु होइन, सबै क्यामेरा नि मैतिर हुन्छ, दर्शकहरू पनि मैतिर हुन्छ क्या। त्यो भने मतलब मेरो एकदम मतलब मेरो दर्शकहरूलाई सब हुनु भन्न त सबले भन्छन् दर्शक भनेको भगवान् हो भनेर होइन, मेरो लागि चाहिँ भगवानै बनेर आएको हो क्या।
हजुर हजुर हजुर।
त्यसमा बिचमा अलिअलि राक्षसहरू पनि छन् गाली गर्ने होइन,
दर्शकहरू त्यस्तो नि चाहियो नि त फेरि दाइ, सबैले माया गरेर मात्र कहाँ भयो त नि।
चाहियो। राक्षस भएन भने त्यो भगवान्को मतलबै हुँदैन नि त होइन।
हजुर हजुर हजुर।
भिलेन नभइकन हिरोको मतलब हुँदैन नि त।
हुँदैन दाइ।
भिलेन जति पावरफुल भयो हिरो त्यति पावरफुल देखिन्छ क्या होइन। सोले भन्ने फिल्ममा गब्बर सिंह पावरफुल नभए होइन, धर्मेन्द्र, अमिताभ बच्चन, सञ्जीव कुमार पावरफुल देखिन्थ्यो कि।
हजुर हजुर।
चिनो भन्ने फिल्ममा हाम्रो राते काइँला स्वर्गीय सुनिल थापा दाई नआउनु भयो होइन, शिवश्रेष्ठको कमब्याक त्यस्तो दामी हुँदैन थियो कि। अनि त्यही भएर होइन भिलेन पनि चाहिन्छ जिन्दगीमा, हिरो पनि चाहिन्छ होइन। तर हाम्रो नेपालको कन्टेस्टमा चाहिँ होइन जति आफ्नो लागि भिलेन बढी भयो नि त्यो मान्छे त्यति माथि गयो भने सोच्नुपर्ने हुन्छ क्या त्यो छ।
ओ दाइ पक्कै।
अनि म एकदमै आफूले आफूलाई माथि नै छु भन्न ठान्छु। त्यो चाहिँ दर्शकहरूको माया, मेरो भगवान् रूपी दर्शकहरूको माया, अनि राक्षस रूपी दर्शकहरूको पनि गाली पनि हो है फेरि।
ओके दाइ, अब भन्नुभयो पछिल्लो समय अब चुनाव आउन धेरै दिन बाँकी छैन होइन, कसरी हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई माहौल, तपाईँको सपोर्ट कसलाई छ?
होइन, मैले राम्रो मान्छे सबलाई सपोर्ट गरिरहेको छु होइन, तर म योपालि मैले यो 1-1.5 महिनामा धेरै पैसा कमाउन सक्थेँ, मलाई धेरै अफर पनि आएको थियो, मैले कुनै पनि गरिनँ।
हजुर हजुर हजुर। बढी कताबाट अफर आएको थियो त?
धेरै सबै धेरै ठाउँबाट त्यो पर्सनली पनि आयो, नेताहरूको तर्फबाट, पार्टीबाट पनि आयो होइन।
हजुर।
मैले के भने राम्रो मान्छेलाई मलाई त्यो पैसा दिनै पर्दैन, म आफै पनि सपोर्ट गर्ने मान्छे हो भनेर होइन, आफ्नै खर्चले मिडियाहरूलाई बोलाएर होइन, मतलब मिडियालाई पैसा दिए भन्न खोजे होइन कि होइन, मिडिया बोलाउँदा जस्तै मानिलियो 25वटा मिडिया बोलाएँ मैले भने 25वटा मिडिया बोलाउँदाखेरि 50जना मान्छे आउँछ, 50जना मिडियालाई बोलायो भने 100जना आउँछ, किनभने एकजना रिपोर्टर भयो, एकजना क्यामेराम्यान भयो।
हजुर हजुर। आउँछन्। हजुर हजुर
50वटा मिडिया जस्तै यहाँ पनि त पोडकास्ट हामी दुईजना मात्र बस्ने हुन्थ्यो नि त, यहाँ यत्रो मान्छे हुनुहुन्छ नि त होइन।
हजुर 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 हजुर
मैले नर्मल्ली 50जना बोलायो भने 100जना भयो, 100जनालाई मैले खाजा मात्र खुवाएँ भने एक प्लेट मोमो र एउटा चाउचाउ के अरे चिया खुवाएँ भने पनि 500 रुपियाँ त गयो नि त।
हजुर। गयो दाइ,
100जनालाई खुवाउँदाखेरि हेर्दाखेरि मोमो र चिया तर 50,000 रुपियाँ गइरहेको हुन्छ कि, म आफ्नै खर्चबाट गरिदिन्छु क्या बरु।
देखिन्छ।
तर यो मैले किन गरिनँ भने होइन, पाप लाग्छ जस्तो लाग्छ कि, किन नराम्रो मान्छेलाई मैले सपोर्ट गरिदिएँ भने होइन, आएसा एकदमै झुर मान्छे छ, मलाई थाहा छ, त्यही पनि आएसालाई भोट हाल भनेर मैले भन्यो भने तिमीले त पछि देश लुट्छौ, आएसाको पापमा म पनि भागीदारी भएँ नि त।
हजुर।
त्यो कारणले मैले काहीँ पनि पैसा लिइनँ।
हजुर हजुर।
अहिले मेरा साथीभाइहरू यहाँ काठमाडौँमा कोही पनि छैन, कोही कता कोही कता कोही कता होइन, चुनावमै छन् के।
ए ओके। हजुर हजुर।
अनि म पनि मिडियामै छु, मेरो पनि थुप्रै मिडियाहरू छ, युट्युबहरू टन्नै छ, पेजहरू छन् टन्नै छ, मेरो त सबै मोनिटाइजहरू पनि छन्। मलाई झन् बढी अफर थियो नि त, तर म कहीँ गइनँ क्या, म कलाकार हुँ होइन, नाट्येश्वरीको कसम खाएर भन्छु होइन, मैले चाहेको भए मैले यो एक महिनामा म करोडपति बनिदिन सक्थेँ, तर मैले न राम्रो मान्छेहरूलाई सपोर्ट चाहिँ गरिदिइरहेको छु।
हजुर।
जस्तै झापा 5मा बालेन शाहले जितोस् नै भन्छन्,
बालेन शाह कस्तो लाग्छ त दाइ तपाईँलाई?
उसलाई हेर्न बाँकी छ नि त, अरूलाई त सब हेरिसकेको हो नि त।
हजुर हजुर।
बालेन शाहले 3.5 वर्ष नगरपालिकामा मेयर भएर काम गर्दा होइन, उसले सके जति चाहिँ गरे हो क्या। मान्छे अहिले भन्छ नि बालेन शाहले के गरेको छ, कसो गरेको छ, उसले जे जे पहिला चुनावी घोषणामा जे जे ऊ बाचा गरेको थियो कुनै नै पुरा गरेको छैन भन्छ नि। अहिले आएर बालेन शाह मेयर भएपछि उसलाई कति बाधा व्यवधान थियो। एउटा न्यु रोडको सानो एउटा बाटो पेटी बढाउँदा त त्यत्रो लफडा निकाल्यो होइन, फोहोरको राजनीति कति गर्यो, अनि अहिले आएर बालेन शाहले के गर्यो भन्न पाइन्छ? पाइँदैन नि त। बालेन शाहले त्यत्रो पार्टीहरू सिङ्गो सिङ्गो पार्टीहरू दुश्मन हुँदा पनि उसले गर्नु चाहिँ गरे हो क्या। पहिला काठमाडौँमा हिँडेर अथवा बाइकमा हिँड्नै नसक्ने हुन्थ्यो क्या। म थानकोटबाट बानेश्वर आउँदाखेरि कालो लुगा लगाएको छ भने सेतो हुन्थ्यो क्या धुलोले, बाइकमा आउँदा चाहिँ सेतो लुगा लगाएको छ भने कालो हुन्थ्यो क्या।
हजुर हजुर।
तर बालेन शाह मेयर भएपछि होइन, अहिले त म मजाले बाइकमा हिँडिदिन्छु, लेफ्ट राइट पनि हिँडिदिरहेको हुन्छु होइन।
हजुर।
जस्तै अहिले मैले के भन्छ यसलाई, यो अरू बेला भए यो कालो भइसक्थ्यो कि, यहाँ यसरी ड्याममा हान्दाखेरि होइन फेरि उठ्दै क्या अलिअलि उठ्न थालिरहेछ, बालेन शाह छैन नि त।
धुलो बुर्र उठ्ने होला। ए ओके।
अनि मान्छेले बालेन शाहले के गर्यो भन्छ, गरेको छ क्या, उसले आफ्नो स्रोत साधनले भ्याए चाहिँ त्यही गरेको छ।
हजुर।
र उसले किन जितोस् भन्ने चाहन्छु भने होइन, रासोपाले त उसलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ नि त, धोका नदियोस् त्यही भन्न चाहन्छु होइन।
हजुर हजुर।
पहिला कृष्णप्रसाद भट्टराई जस्तो एकताल हेरौँ न त नयाँ मान्छेहरूलाई पनि, अनि त्यही भएर म बालेन शाहलाई सपोर्ट गरिरहेको छु।
हजुर।
फेरि यताबाट
भनेपछि तपाईँलाई विश्वास छ कि बालेन शाह प्रधानमन्त्री भयो भने केही देशको विकास चाहिँ गर्छन् भन्ने तपाईँलाई विश्वास चाहिँ छ?
मलाई त्यही आशा गर्ने त हामी नेपालीले, हुन त जुन जोगी आए पनि काने चिरिया हो होइन, तर अलिकति बालेन शाहले गर्ला कि भन्ने लागेर, किनभने म काठमाडौँकै बासिन्दा, काठमाडौँमा के गर्यो कि भन्ने मनमा फिल भयो नि त, उसलाई गर्न नदिँदा पनि त्यो कारणले बालेन शाह बनायो।
हजुर। हजुर। हजुर हजुर।
र फेरि सर्लाही 4मा म गगन थापाको सपोर्टर भएर आइरहेको छु।
ए हजुर, किन फेरि गगन थापा?
जेनजी आन्दोलनपछि काङ्ग्रेस पनि सिद्धिएको थियो, काङ्ग्रेसलाई त्यो मरिसकेका काङ्ग्रेसलाई जिउँदो बनाएको चाहिँ गगन थापाले हो क्या। त्यो बिचमा विशेष महाधिवेशन बोलाएर उसले होइन पहिलाका मान्छेहरूलाई साइड लगाइदिएकै हो नि त। र गगन थापा पनि केही गर्छ कि भन्ने मलाई आशा छ क्या।
हजुर। ए ओके।
ऊ गगन थापाजीलाई म धेरै पहिलादेखि चिन्छु होइन, युवा नेता युवा नेता युवा नेता भन्दा भन्दै वृद्ध नेता भइसक्नु भयो क्या। तर त्यो काङ्ग्रेस पार्टीका वृद्ध नेताहरूले उहाँलाई आउनै दिनु भएन क्या।
अब तपाईँको त्यसो भए समर्थन यहीँ कुरा गरौँ न दाइ, बालेन शाह कि गगन थापा त भावी प्रधानमन्त्रीको रूपमा?
उहाँलाई गगन थापा अहिलेको लागि चाहिँ होइन, झापा 5बाट बालेन शाहले जितोस्, सर्लाही 4बाट गगन थापाले जित्दोस्। यसको मतलब फेरि अन्य पार्टीहरूलाई मैले ऊ भन्न खोजेको होइन कि, जस्तै हाम्रो अमरेश कुमार सिंह पनि मलाई मनपर्ने मान्छे हो, संसदमा एकदम चर्को आवाज उठाउने मान्छे हो, लुगै खोलेर नाङ्गै भइदिन सक्ने मान्छे हो अमरेश कुमार सिंह होइन।
होइन। हजुर हजुर हजुर
त्यस्तो मान्छे पनि चाहिन्छ।
हजुर।
तर के भइदियो भने होइन, अब उहाँहरूसँगै सुझाएको छ। गगन थापालाई किन सपोर्ट गरे भने कम्तीमा काङ्ग्रेसको बढी सिट आयो भने उहाँ पनि त प्रधानमन्त्री हो नि त भावी।
त्यही त, त्यही भएर तपाईँको चोइस चाहिँ को त, बालेन शाह कि गगन थापा त?
त्यो पनि भन्छु। अनि गगन थापा चाहिँ टेस्टेड मान्छे पनि हो। उहाँ थोरै समयको लागि स्वास्थ्य मन्त्री बन्नुभएको थियो।
हजुर
उहाँ स्वास्थ्य मन्त्री बन्नु हुँदाखेरि होइन, उहाँले स्वास्थ्य क्षेत्रमा देखिने गरी सुधार ल्याउनु भएको थियो क्या, थोरै समयलाई भए पनि।
हजुर
त्यो भएर मैले गगन थापालाई सपोर्ट गरेँ होइन।
हजुर।
अब गगन कि बालेन भन्नुहुन्छ भने चाहिँ होइन, अब पहिला अब 21 गतिको रिजल्ट हेरौँ, कुन चाहिँ पार्टी ठुलो बन्छ। अब बहुमत रासोपा, अहिले त रासोपामय नै भइरहेछ, घन्टीमय भइरहेछ।
रासो।
अब बहुमत आइदियो भने त स्योर सर्ट बालेन शाह भइहाल्यो होइन, उहाँले जित्यो भने।
हजुर हजुर।
फेरि चुनाव नभइकन जित्छ भन्न पनि सकिन्न नि त, केपी ओली छ नि त फेरि त्यहाँ, उहाँ पनि त फेरि घाइते बाघ हो।
कस्तो लाग्छ दाइ तपाईँलाई केपी ओली चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ सबले मलाई फिल्ममा एकदम स्योर सर्ट हँसाउने एकदम कमेडियन भन्ठान्छ नि मलाई, मभन्दा नि बढी हँसाउन सक्ने चाहिँ उहाँ हो क्या।
कमेडी पात्र
कमेडीको सेन्स एकदम उहाँ कलाकार बनाए अझ धेरै माथि पुग्नुहुन्थ्यो क्या।
इन्डस्ट्रीमा लिएर आउनुभएको थियो त्यसो भए।
खेल्न त खेल्नु भएको थियो न के एउटा फिल्ममा, तर फ्लप भइदियो। कुन चाहिँ फिल्म थियो एउटा केपी सरले पनि खेल्नु भएको थियो होइन।
हजुर
उहाँ मलाई उहाँको ठिकै हो मान्छे होइन, तर यो सामाजिक सञ्जाल बन्द गरेर पहिला मलाई त 72 सालको भुइँचालोको बेला खुब ठिक लाग्यो क्या, एकदम जुन उहाँले अड्डी लिनुभएको थियो नि, मैले मेरो घरको गाडी बाइक स्कुटी होइन उहाँको भाषण सुनेर होइन मैले त्यो अघोषित नाकाबन्दी थियो नि, मैले पब्लिक भेहिकलमा बदलिदिएको थिएँ कि।
हजुर। ए ओके।
स्कुटरमा मेरो बुढी मिना ऊ जा काठमाडौँ घुमिराख भनेर भनिदिन्थेँ कि म, जो त्यो अलपत्र परेको छ पिकअप गर, गाडीमा म हुन्थेँ, बाइकमा मेरो छोरो हुन्थ्यो।
परेछ नि। ए
त्यो फुच्चे हुने बेलामा पनि होइन चलाउँथ्यो त्यसले होइन, ल चला, लाइसेन्स पनि थिएन केही पनि थिएन, यो त्यस्तो बेलामा लाइसेन्स चेक हुन्छ जस्तो पनि लाग्दैन थियो कि मलाई।
हजुर हजुर
फुच्चे केटालाई पनि ल जा चला भनेर पठाइदिन्थेँ कि म, किनभने त्यो मेरो त्यो सब गर्नुको कारण के भन्दाखेरि केपी शर्मा ओलीको त्यो बेलाको अडान, 72 सालको भुइँचालोले सब लगातार परिरहेको बेलामा यहाँ आन्दोलनको नाममा अघोषित नाकाबन्दी गर्ने कति पापीहरू क्या, त्यो बेला नि उहाँले अडान ल्याएर तँलाई खुब मन पऱ्यो क्या
हजुर हजुर। अनि अहिले तपाईँलाई के कुरा मन पर्छ?
मलाई। त्यो सामाजिक सञ्जाल बन्द गरेर देखेर यो कति पेल्या क्या, सामाजिक सञ्जालले यहाँ लाखौँलाई रोजगारी दिएछ, के कुरा अरे, तिम्रो रोजगारी त्यही हो, मेरो रोजगारी त्यही हो, उसो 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 सबको। हामी त यो मिडिया लाइनमा लागेको मान्छे हो, एउटा सानो पसलको विज्ञापन पनि तीबाट गरिन्थ्यो, टिकटकबाट अथवा फेसबुकबाट अथवा युट्युबबाट होइन, एउटा रेस्टुरेन्ट होस्, होटेल होस्, जुत्ता पसल होस्, ए सुट पसल होस्, हरेकको विज्ञापन तीबाट गरिरहेको थियो नि त।
हजुर हजुर।
अनि अहिलेको जमानामा आएर पहिलाको सरकारले टिकटक बन्द गरेको थियो, टिकटक बन्द गर्दाखेरि सब नेपालीहरू चुप लगाएर बसे, किनभने टिकटकबाट धेरै पैसा कमाउँदाखेरि धेरै नेपालीहरू अलिक कति मान्छेहरू डाहा डाहा गर्ने खालको नि हुन्छ क्या, ती डाँडेहरूले चाहिँ ठिक गर्यो ठिक गर्यो भन्थ्यो कि। अनि नेताहरू हौसे के, यो नेपाली जनताहरू गणेश मानसिंहले भने जस्तै भेडा हुन्, चुप लगाएर बस्छन् भनेर हुँदा हुँदा सामाजिक सञ्जालै बन्द गरिदियो कि।
हजुर।
पहिला राजा ज्ञानेन्द्र शाह राजाले टेलिफोन र मोबाइल बन्द गर्दाखेरि राजतन्त्र ढलायो हो क्या, त्यो कुरो नेताहरूले बुझेन। अब केपी शर्मा ओली त त्योभन्दा एक सय माथि गएर पुरा सामाजिक सञ्जाल बन्द गराइदिनु भयो क्या। 23 गते आन्दोलन भयो, आन्दोलन भएर त्यत्रो 19 जना बालबच्चाहरूको मृत्यु भयो। बेलुका फेरि त्यो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्ने कस्तो टिमुर गएको कुरा गरे क्या, अगाडि भए म ठोकिदिन्थेँ, म त जेल पर्ने पर्ती पऱ्यो होइन, कस्तो निफुल्केर इन्टरभ्यू दिएको थियो नि त। त्यसकै परिणाम हो 24 गते क्या। भन्नु त मान्छेले होइन विदेशीको हात ऊ हात भन्छ होला, त्यो पनि नहुन सक्दैन भन्दिनँ म होइन, तर समग्र नेपालीहरू नै तात्याएको थियो क्या।
सम्भावना होला।
जस्तै 23 गतेको आन्दोलनमा धेरै त्यो टिकटकमा भिडियोहरू पनि भाइरल भएको थियो। म त होइन, मेरो घरको जेन्जीहरू, मेरो छोरी जानुवी बस्नेत, प्रवीण बस्नेतलाई म आफै ड्राइभ गरेर लिएर गएको बानेश्वरमा, बिहानदेखि बेलुकासम्म उनीहरूले फिल्ड छोडेन क्या। त्यो गोली जानुवीलाई पनि लान सक्थ्यो, प्रवीणलाई पनि लान सक्थ्यो होइन। त्यो जति 19 जनाको मृत्यु भयो उनीहरू पनि त कसैको छोरा हो होइन, त्यो उनीहरूले बुझेन के।
हजुर हजुर।
तर फाइदा यहाँ के भयो फेरि नेपालमा होइन, सबै यो फाइदा उठाउने खालकै छन्। त्यत्रो मान्छेहरूले बलिदानी दियो होइन, लास्टमा 10-12 जना लफङ्गाहरू आएर मन्त्री बनाउन आइरहेको थियो कि। हामी अफिसियल जेन्जी रे, रियल जेन्जी रे, मेरो अगाडि पर्नु तिमीहरू।
साँच्चै नै भने मैले एउटा मोबाइल टिभीमा एउटा भ्लग पनि बनाएको छु त्यही बेला होइन, मैले 1 लाखको हतियार किनेर लिएर गएँ घरमा।
ए ओके, हजुर, ए अँ
अलरेडी पहिला हतियार पनि थियो, म ठमेलमा गएर त्यो यत्रो त्यो अब खालि त्यो अर्कै टाइपको ऊ थियो क्या, खुकुरी भन्ने कि तरबार भन्ने के भन्ने होइन, यसो गरेर दाढी काटिन्थ्यो क्या, त्यस्तो धारा त्यस्तो नि लिएर आएँ मैले, भेटी पनि छिनालिदिन्छु भनेर के।
अँ
ती अफिसियल जेन्जी, ती रियल जेन्जी भनाउने नक्कलीहरू फेरि उनीहरूलाई के थियो, उनीहरू केही पनि थिएन, उनीहरू त परिचालित भएका रहेछन्।
ए अँ
त्यहाँ मरेर त हाम्रा बच्चाहरू मर्थे नि त।
त्यही त नि,
अनि मन्त्री छान्यो, ल ठिक छ छान्यो, जेन्जी सरकार बन्यो, के को लागि थियो मेन जेन्जीहरूको माग? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने थियो नि, त्यो खै त यो पर्सि प्रत्यक्ष कार्यकारीको हुँदैछ त, छैन नि त। भ्रष्टाचारको विरुद्ध बनाएको थियो, खै भ्रष्टाचारीलाई कारवाही। बरु प्रचण्ड सरकारले गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुख जस्ता पदमा बसेका मान्छेहरूलाई थुन्यो के, प्रचण्ड र नारायण काजी श्रेष्ठ। जेन्जी सरकार त्यत्रो 19 जना पहिलो दिन, त्यसपछि लगभग 75-76 जनाले आफ्नो प्राण त्यागे। यो 6-7 महिनामा एकजना भ्रष्टाचारीलाई कारवाही भयो भएन नि त। अनि जो मान्छे चुनाव गर्न जाने भनेर गएको थिए उनीहरू आफै खुर्र दौडेर चुनाव लड्नलाई हिँडिरहेछन्, लाज मर्दो के।
भनेपछि सबैलाई आफ्नो आफ्नो स्वार्थ छ यहाँ।
सबै देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जाने हो के। तर पनि म चाहिँ के भन्छु भने अब चुनाव नहुने अब हुन लागिसक्यो होइन, म चाहिँ के भन्छु राम्रो मान्छेलाई भोट हाल्नु।
हजुर,
यो
तपाईँहरूको घर परिवारमा तपाईँको नि अब दुई दुईजना जेनजी छन्, त्यही माथि अहिले त अर्को जेनजी पनि थपिएको छ तपाईँहरूको परिवारमा होइन? के अरे कसलाई छ समर्थन सबैजनाको?
हाम्रो घरबाट सायद भोटै हाल्दैन होला।
किन?
म
अनि यस्तो कसैलाई जिताएर उ गर्ने अनि ओके
कारण छ भन्छु नि त म। मेरो काठमाडौँ क्षेत्र नम्बर 10, मलाई आजको मितिसम्म पर्सि चुनाव छ होइन, मेरो क्षेत्रबाट कुन पार्टीबाट कुन चाहिँ उम्मेदवार उठाएछ मलाई पनि थाहा छैन।
ल,
रियलमै भने आएछ मिडियामा छ, ल 10 नम्बर क्षेत्रमा को को उठाएछ ल भन्नु त एकजनाको नाम थाहा छ?
मलाई पनि थाहा छैन।
9 नम्बर हो, 10 नम्बर कसलाई थाहा छ? छ, बोल्नुपर्छ, पछाडि थाहा हुँदैन नि त, टाउको लागि थाहा छ?
अँ थाहा छैन।
ल कसलाई भोट हाल्ने? म त्यस्तो अन्धभक्त कसैको छैन क्या, म कसैको झोले झाम्बे होइन। मैले अहिले सुरुमै भनिहालेँ होइन, कति मान्छेले करोडौँको अफर आउँदा त म त्यसलाई लाताले हानेर पाखा लगाइदिने मान्छे होइन। चिन्दै नचिने मान्छेलाई भोट हालेर म पापको भागीदार बन्छु त। मान्यो ऊ उठ्या होला अरे मेरो 10 नम्बर क्षेत्रबाट, यो फलानु पार्टीबाट उठायो उसलाई भोट हाल्ने हो भनेर हाल्यो भने त्यही मान्छे पछि गएर एकदम भ्रष्टाचारी निस्क्यो भने त्यसको पापमा म पनि भागीदारी हुन्छु क्या। घुस दिने लिने पनि पापी हो, घुस दिने पनि पापी हो भने जस्तो हो क्या। त्यो कारणले म हाल्दिनँ।
त्यही पनि अब तपाईँको समर्थन अब भावी प्रधानमन्त्री तपाईँले भन्नुभयो बालेन शाहलाई बनाउन चाहन्छु, तर रासोपाको लागि सिट त चाहियो नि त, जिताउनु त पर्यो नि त, कसैलाई न कसैलाई भोट त दिनु पर्यो नि त।
म चाहिँ मैले भनिहालेँ, म अर्कै टाइपको मान्छे छु क्या।
ए
म यो कुनै पार्टी, यो बालेन, रवि, रासोपा भनेर म हिँड्दिनँ। म 79मा चाहिँ रासोपालाई होइन हरेक मिडियालाई सोद्धा हुन्छ, उनीहरूलाई पनि थाहा छ होइन, मैले लाखौँ आफ्नो तर्फबाट खर्च गरिदिएको कि पब्लिसिटीमा रासोपाको लागि।
रासोपाको लागि
रविको म त्यो बेला अन्धभक्त भएको थिएँ कि र रासोपाको। अनि पछि दुई कार्यकाल उहाँहरू सरकारमा जानुभयो, अनि उहाँहरूले पनि केही नगरेपछि चुनचुकी आयो भने कानै चिरायो भन्ने भयो नि त।
अहिले के? हजुर,
अनि पछि उहाँलाई
भनेपछि अहिले कस्तो लाग्छ त तपाईँलाई रवि लामिछाने?
म बालेन शाहका भएर म सपोर्टमा हो, बालेन शाहको सपोर्टर हो। रासोपाले उठायो भन्दैमा ऐरे गैरे नथु खैरेलाई उठाएर त म भोट हाल्दिनँ नि त होइन। राम्रो मान्छे उठाउनु पऱ्यो नि त, जो भाइरल छ उसलाई उठाएर हुन्छ। अब यो चाहिँ मैले होइन रवि र बालेनलाई भने है, फेरि यहाँ फेरि झोले जाम्टेहरू गाली गर्न आउँछन्, के अरे रविले भन्नुहुन्छ नि त हाम्रो गल्ती औँलाइदिनुहोस्, हाम्रो आलोचना गर्नुहोस् भन्नुहुन्छ नि, मैले त्यही भएर भने हो क्या।
हजुर हजुर
पहिले यही भने हाम्रो कुरा कहाँ सुन्छ, म अलि अरबपति खरबपति भए भए सुन्थ्यो होला होइन, अनि हाम्रो कुरो सुन्दैन क्या।
हजुर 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 हजुर
बरु चुनाव उठाउने मान्छे छैन भने नउठाउने।
हजुर हजुर
हर्क साम्पाङले कैयौँ ठाउँमा मान्छे उठाएको छैन, जो पाएलाई उठाएर हुन्छ। हर्क साम्पाङ मलाई किन मन पऱ्यो थाहा छ? उपाध्यक्षलाई निकालिदियो यार, एउटा के आरोप लाग्न जाँदैन, निस्की भाइ भनेर पछाडि फर्कायो, अब चाका फुकाला तानेर लडिदियो क्या। त्यो नेता चाहिन्छ क्या हामीलाई। अनि सुनसरीबाट, सुनसरी होइन धरान भनेपछि हो, सुनसरी एकबाट हर्क साम्पाङले जितोस् नि भन्छु म। उहाँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो फेरि। किन मिलिजुली सरकार भयो भने त होइन 32 सिटको प्रचण्डले सबलाई हल्लाइदिएन। तेस्रो पार्टी थियो नि त 79मा, पहिलो र दोस्रो पार्टी साइडमा प्रचण्ड प्रधानमन्त्री बने जस्तै हर्क साम्पाङ नि बन्न सक्छ म हर्क साम्पाङको पनि सपोर्टर हुँ।
हजुर हजुर
अब म कसको पार्टी त अब आफै सोच्नु न। अब मैले राजसभाको पनि प्रचार गरिदिइसकेँ, म काङ्ग्रेसको मान्छे अनुसार
भनेपछि तपाईँ कसैको पार्टी होइन कि व्यक्तिको व्यक्ति हेरेर सपोर्ट गर्नुहुन्छ?
जस्तै म भक्तपुर 2मा म गाली खाने कुरा गरिदिन्छु अहिले, महेश बस्नेतको सपोर्ट गरिदिरहेको मैले, तर उहाँ पनि अलि नबोल्नु दाइ भनेर भन्नु थिएँ म होइन, धेरै नबोल्नु भनेर के।
हजुर
महेश बस्नेतको सपोर्ट किन गरेँ भने होइन, महेश बस्नेतको विरोधीहरूले मलाई के भन्थ्यो भने विपक्षी नेताहरूले क्या, पार्टीहरूले भक्तपुर 2मा महेश बस्नेतले जतिको जुन विकास हुन्छ नि आजसम्म कुनै सांसदले गरेको छैन अरे क्या।
हजुर हजुर हजुर।
त्यो कारणले मैले सपोर्ट ल्याएँ नि त।
ए
भक्तपुर नि नेपाल होइन र, म काठमाडौँ भन्दैमा भक्तपुर चाहिँ नेपाल होइन र, हाम्रै हो नि त।
हजुर हजुर
राम्रो मान्छेले जितोस् भन्ने मान्छे। तर फेरि हिजो कि अस्ति फेरि जिब्रो फुस्काइहाल्नु भएछ, राजालाई ज्ञानेन्द्र शाहलाई पुरै गाली दिइरहनु भएको थियो। राजाको चाहिँ सपोर्टर छैन, राजा होस् भन्ने मान्छे पनि छ नि त। अनि महेश दाई तपाईँलाई राजा मान्ने मान्छेले अब भोट हाल्छ, यी हाल्छ।
छन्।
अब महेश दाई राम्रो मान्छे हो क्या महेश बस्नेत। तर एउटा कुरो, यो जेनजी आन्दोलनपछि सबै पार्टीलाई मरिसकेको पार्टीमा सास भरिदिने मान्छे महेश बस्नेत एक्लै हो। महेश बस्नेत बोल्न थालेपछि अनि गगन थापा पनि हो है, गगन थापा नि कहीँबाट नभए पनि लाइभबाट भए पनि आइरहनु हुन्थ्यो उहाँ पनि। महेश बस्नेत र गगन थापाले यो पुराना पार्टीहरूलाई फेरि छाती फुलाएर हिँड्ने बनाइदियो क्या, अझ विशेष गरी महेश बस्नेतले।
हजुर हजुर।
नत्र सबै कोही हेलिकप्टर चढेर कोही साइकलमा चढेर, एउटा मैले अरू इन्टरभ्यूमा पनि भनेको थिएँ, यहाँनिर भनिदिन्छु होइन, एउटा मन्त्री होइन त्यो हुन्छ नि यो कबाडीको सामान लिएर हिँड्ने, खाली सिसी पुरानो कागज भने त्यो साइकल चढेर भएको नि मलाई थाहा छ।
त्यही दाइ बोल्दा बोल्दै हजुर
म नाम भन्दिनँ, चिना मान्छे हो कि। किन यसरी गयो भने होइन, गेटअप सेटअप चेन्ज गरेर होइन, अब त्यो भएपछि मान्छेले नचिन्ला नकुट्ला भनेर क्या, नकोट्ला भनेर त्यसरी भए पनि देखाएको छु क्या।
चिन्न हो।
तर यस्तो मरिसकेको पार्टी मरिसकेको नेतालाई एकदम प्राण फुक्ने मान्छे चाहिँ एक नम्बरमै महेश बस्नेत हो क्या।
दाइ तपाईँले त्यो जेनजी आन्दोलनमा तपाईँले को अगाडि भेट्या भए चाहिँ तपाईँ पनि त्यसरी धोबी कुट्नुहुन्थ्यो होला कसलाई चाहिँ?
म त जो नेतादेखि नै कुट्थेँ। म त्यो फेरि त्यो त्यहाँ कति त्यो उही खोलामा, बागमती खोलामा पुलिसहरूलाई नाङ्गै लखटिरहेको थियो नि, त्यो त भ्रष्टाचारी नेतालाई लखट्नु पर्ने थियो त्यो क्या।
हजुर
बिचरा पुलिसहरू त होइन, एउटा 22-25 हजारको जागिर खाने मान्छे, सरकारले जे भन्यो, आफूभन्दा ठुलो सिनियरले जे भन्यो, गृह मन्त्रालयले जे भन्यो, प्रधानमन्त्रीले जे भन्यो, उनीहरूले त हाजिरी गर्ने, उहाँहरूले भनेको कुरा मान्ने हो नि त, तामिली गर्ने हो।
त्यही हो।
उहाँहरूलाई लखटेर के गर्नु
तर के गर्नु अहिले त पुलिस सबैको नजरमा नराम्रो बन्यो त्यो बेलामा त।
होइन? म त नेपाल प्रहरी र नेपाल प्रहरी र ट्राफिक प्रहरीको त तलब होइन अहिले जति छ त्योभन्दा टेपर चौपर हुनुपर्छ भन्ने मान्छे वर्षौँदेखि भनिरहेको छु। फेरि मलाई नेपाल प्रहरी र ट्राफिक प्रहरीले एकदम माया गर्नुहुन्छ क्या। जस्तै अहिले पनि म यो लोकेसन खोज्दै गर्दाखेरि म यहाँनिर त्यो भाटभटेनीनिर अलिकति गडबड गरेँ कि मैले गाडीमा, अनि ट्राफिक तुर्र सिटी बजाउँदै आयो।
ए ओके।
अनि मलाई त्यहाँ ए जयसिंह दाइ पढाइ, मलाई माया किन भने होइन, म उहाँहरूको लागि बोल्छु क्या। मैले वर्षौँदेखि यो आवाज उठाइरहेको थिएँ, अहिले हुँदा हुँदा होइन नेताहरूले पनि बोल्न थालिरहेको छन्।
हजुर हजुर
यही मेरो कुरा। दुर्गा प्रसाईले बोल्नुहुन्छ अहिले, ज्ञानेन्द्र शाही, अरू काङ्ग्रेस, एमाले, राजसभा धेरै नेताले यो कुरा बोल्न थालिरहनु भएको छ क्या।
हजुर हजुर हजुर
किनभने सरकारी कर्मचारीहरूमा होइन एकदमै बढी खटिनुपर्ने एकदम रिस्की जब चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीको हो क्या।
हजुर हजुर
घाम, धुलो, धुवाँ, पानी, दिन रात, परिवार केही भन्न पाउँदैन नि त। उहाँहरूको चाहिँ तलब बढाउनुपर्छ भन्ने मान्छे हो क्या। अब सबको टार्गेट नै उहाँ नै हुन्छ क्या। तर जेनजीमा नि अब आन्दोलन भयो, अस्ति बिबिसीको हेरेको थिएँ मैले त्यो एकदम भाइरल डकुमेन्ट्री होइन, त्यो कुन चाहिँले बनायो त्यसलाई भेट्यो भने ठोक्छु म।
हजुर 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 हजुर। किन दाइ?
त्यसले के देखाएको छ, त्यसले त्यो 41 मिनटमा के देखाएको त्यो? खालि त्यो त होइन, पुलिसहरूलाई मात्रै नेगेटिभ देखाएको छ क्या। त्यहाँ पानी बाँड्न आउने मान्छे देखाएको खै होइन, त्यहाँ यो स्कुलका केटाकेटीहरूलाई उचाल्ने मान्छेहरूलाई देखाएको खै, टिकटकमा लाइभ बस्ने होस्टरहरू जुन टप टप होस्टरहरू हुन्छ नि, जसले गर्दा त्यो 23 गतिको आन्दोलनमा धेरै मान्छे भयो क्या। नाम किन भनिदिनु साथीभाइहरूको होइन, 23 गतिको आन्दोलनमा सबैभन्दा बढी मान्छे ल्याउने मान्छे नै टिकटक होस्टरहरू हो क्या। तिनीहरूको बारेमा देखा है, तिनीहरूको के जवाबदेहिता हुन्छ कि हुँदैन। त्यो ताका म पनि लाइभमा थिएँ कि 23 गते आन्दोलन थियो, म भदौ 1 गतेदेखि 1 महिनाको लागि भनेर त्यो मैले धेरै मिडियामा हालिदिइ पनि सकेको छु त्यो भिडियोहरू होइन।
ए ओके।
यहाँ सातो बाटोमा एउटा अनाथ आश्रम थियो, उनीहरूको लागि भनेर 1 महिना म लाइभ आइदिएको थिएँ, तर 1 महिना आउनु पाइनँ।
हजुर।
23 गते जेनजी आन्दोलन थियो, 22 गतेसम्म आएको थिएँ। अनि म लाइभ बस्दा पनि त्यहाँ कमेन्ट आइरहन्थ्यो कि जेनजी आन्दोलनको बारेमा बोल, मा मु रकबान रकबान यस्तो गर्ने के।
यो को भनेर हेऱ्यो होइन, सब फेक आइडीहरू हुन्थ्यो क्या। यो सबै प्लानिङ भन्ने चाहिँ हो क्या फेरि हुनु चाहिँ सब फेक आइडीबाट ऊ आउने होइन।
ए सब प्लान है।
तर पनि मलाई थाहा छ नि त, तर मैले त्यो बारेमा के जेनजी आन्दोलनलाई सपोर्ट थियो, तर मैले लाइभमा आएर 23 गते आइज कसैलाई भनेन।
हजुर हजुर।
जबकि जाह्नवी र प्रवीणलाई आफै लिएर गएँ के भन्ने छ, आफै दिनभरि पछि आन्दोलनमा हामीले गर्ने थियो भने। तर त्यो बेलामा होइन हरेक दिन त्यहाँ होइन टप टप होस्टर जहाँ होइन लाखौँ लाख भ्युज हुन्थ्यो होइन, उनीहरूले पनि उचालेर लगेको छ क्या। तिनीहरूको नाम खै होइन, मान्छे त धेरैको काख रित्या छ नि त होइन।
हजुर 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 हजुर।
यो जति पनि मान्छे त्यो बेला शहीद हुनुभयो त उनीहरूको परिवार सोझो रहेछ क्या। उस्तै मान्छे होइन आत्मघाती बम हानेर पनि जान्छन् के उस्तै मान्छे पऱ्यो भने। अनि यस्तो भएको छ होइन। यो कारणले गर्दाखेरि अब यही हो, म चाहिँ अब यत्रो बलिदानी त्यागपछि यो चुनाव हुन गइरहेछ। 84को चुनाव 82मा भएको छ, हुन त के नै भएको र होइन, पैसा जाने हाम्रो देशकै हो होइन र।
हजुर हजुर।
त्यही पनि अब चुनाव हुँदैछ, सोचेर विचार गरेर हाल्नु होला। मैले कसको नामले रासोपाको नि प्रचार गरिदिएँ, काङ्ग्रेसको नि प्रचार गरिदिएँ, अरू कसो गरिदिएँ, एमालेको नि गरिदिएँ, हर्क साम्पाङको नि गरिदिएँ।
अर्को साम्पाङ।
अब अर्को मैले जितोस् जस्तो लाग्ने मान्छे ऋषि धमला साँच्ची नै रौतहटमा
रौतहटमै घरजम गरेर बस्नुहुन्छ अरे त।
उहाँ बस्न नि बेर लाउँदैन, त्यही भएर उहाँलाई भोट दिनु क्या रौतहटवासीले।
हजुर हजुर
ऋषि धमला भनेको यस्तो ढिट मान्छे हो, उहाँले त्यहाँबाट सांसद जित्नुभयो भने त्यहाँ रौतहटमा के के विकास पुगेको छैन उहाँलाई भन्नु होला रौतहटवासी होइन।
हजुर
उहाँ प्रधानमन्त्री कहाँ जानुपर्छ कि राष्ट्रपति कहाँ जानुपर्छ कि सम्बन्धित मन्त्रालयमा जानुपर्छ कि उहाँ जानुहुन्छ, जान छिर्न दिएन भने उहाँ झ्याल चढेर पनि जानुहुन्छ, ढोकैमा ओछ्यान लगाएर सुत्दिन पनि सक्नुहुन्छ। तर उहाँले गरेर छान्नुहुन्छ क्या, उहाँले गरेर देखाउनु भएको छ नि त।
हजुर हजुर हजुर
कुन चाहिँ देशमा उहाँ भिसा लगाइदिन्छ, बिना भिसा नै गइदिएछ रिपोर्टिङ गर्न, भुटानमा जस्तो लाग्छ मलाई, बिना भिसा गइदिएछ होइन।
हजुर।
प्लेनमा पुरा भिआइपी कक्षामा नेताहरू बसिरहेको, भिआइपी कक्षामा क्यामेरा लिएर पुगिदिने मान्छे हो क्या ऋषि धमला। यस्तो मान्छेले जित्ने हो क्या, भाइरलहरूले जित्ने, भाइरलहरूले त ट्याप ट्याप गरौँ यो आन ऊ आन भन्नेले के गर्छ देशमा?
हजुर।
अनि चन्दाका धन्दा गर्नेहरू, चन्दाका धन्दा गर्नेहरू यहाँ नेता बनेर आइरहेछन्, पार्टीहरूमा केन्द्रीय सदस्यहरूले कोही कोही सांसदमा उठिरहेछन्। छक्क पर्छु क्या म त। नेताहरूले त भ्रष्टाचार गर्छन् देखादेखि, यो चन्दाका धन्दा गर्नेहरू त होइन यिनीहरूभन्दा नि खराब हो क्या। यिनीहरू त सेन्टिमेन्टल ब्ल्याकमेल गरेर गर्छन् क्या। अस्ति हाम्रो फुटबल खेलाडीले देखाइदिएन हाम्रो साम्बा के, साम्बा बिरामी हुँदाखेरि होइन एकदम सब सम्पूर्णलाई धन्यवाद, उहाँलाई सहयोग गर्ने मान्छेहरू होइन, 24 घन्टा बित्न नपाउँदै करोडौँ पैसा उठाएको थियो।
हजुर
साम्बा एकदम बाटो हुनुहुँदो रहेछ, उहाँहरूले होइन त्यो चन्दाको धन्दा गर्नेलाई कन्ट्याक्ट गर्नु भएन, उहाँले आफै गर्नुभयो क्या। अनि साम्बा कति राम्रो मान्छे, उहाँले 24 घन्टा बित्न नपाउँदै उहाँले होइन धेरै पैसा उठेपछि होइन मलाई पुगिसक्यो अब नहालिदिनु भन्नुभयो क्या। यी चन्दाको धन्दा गर्नेहरू त महिनासम्म उठाइरहने हो क्या। सचिन परियार थियो नि बालगायक, नमरुन्जेलसम्म उठायो यार।
हजुर।
सचिन परियार औषधि खान नपाएर मऱ्यो बिचरा, सब मैले गर्न जानु पर्थ्यो। उसलाई मोबाइल फोन किनिदिनेदेखि लिएर औषधि किनिदिनेदेखि लिएर लुगा किनिदिनेदेखि लिएर सब मैले गर्थेँ। अनि चन्दाका धन्दा गर्ने नाम लिइदिउँ, नेता बन्न हिँडिरहेछन्। अनि यस्ता मान्छेहरूलाई टिकट दियो भने अनि हामी भोट हाल्छौँ त। अनि त्यही भएर म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो पार्टी ऊ पार्टी होइन क्या, राम्रो मान्छेलाई भोट हाल्ने हो। जस्तै मैले भने उदाहरण दिएँ, काठमाडौँ 10मा जबसम्म फाइनल हुँदैन मलाई मेरो मनमा यो मान्छे राम्रो छ भनेर म हाल्दिनँ। म मेरो घरको मान्छे, मेरो घरको मान्छेलाई त अधिकार छ नि मेरो, भोगे बाहिर ताजा लगाइदिन्छु ल के के पकाएर खाने खा, टन्न खा, जिङमिङ मोटा भन्छु, घरमा राखिदिन्छु म त।
भनेपछि सबैजनालाई त के अरे कसैले भोट नहाल्दैनन्, प्रवीण, जान्वी, मिना भाउजू कसैले
मेरो घरमा चाहिँ अँ म चाहिँ दिन्न, म नाम थाहा छैन को भने म कसरी भोट हाल्ने त?
भोट माग्न आउनु भएको छैन त्यो एरियामा?
छैन छैन छैन। मैले फेरि मलाई मात्र थाहा नभए होइन के, मैले यो कुरो एक महिना अगाडिदेखि भनिरहेको छु। अस्ति तिमीहरूले उता हलमा ल्याएर इन्टरभ्यू पनि भनेको छु क्या मैले है यो कुरो, लगभग 2-3 हप्ता अगाडि त्यहाँ नि भनेको छु मैले।
खै अलिकति भन्नुभएको छ कि? हजुर।
सुन्दैन उनीहरूलाई के छ भने आफ्नो पार्टीमा प्रति घमण्ड के, हरेक पार्टीलाई के, हाम्रो पार्टी छ, हाम्रो चिन्ह छ, हामी जतिसुकै चोर, हामी जतिसुकै डाँका, हामी जतिसुकै भ्रष्टाचारी, हामी जतिसुकै हत्यारा, हामी जतिसुकै डन भयो भने हामीले भोट पाउँछ भने यिनीहरूको त्यो के भन्छ ओभर कन्फिडेन्ट।
हाम्रो यो पार्टी छँदैछ, चिन्ह छ, ओभर कन्फिडेन्ट भएको होला,
तर नेपाली मैले नहालेर के भन्छ, मेरो घरको 5-6 जनाले नहालेर होइन हाल्नेले हाल्छन् हाल्छन्।
हाल्छन्। यता अर्को सोभित दाइहरूको परिवारको पनि त होला नि,
त्यो त उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूले कसलाई हान्नुहुन्छ भनेर होइन, उहाँहरूको कुरो।
आजको यो विषयमा कुरा हुन्न, सोभित दाइ त अस्ट्रेलिया हुनुहुन्छ के अरे।
अस्ट्रेलिया अनि अस्ट्रेलिया भनेपछि एउटा कुरो यो एकदम राम्रो कुरो सम्झाइदिइहाल्यो।
त्यसपछि अरू कुरा। ए ए ओके।
जेनजी आन्दोलन भयो, त्यत्रो दर्जनौँले आफ्नो प्राणको बलिदानी दियो, विदेश बस्ने नेपालीले भोट हाल्नु नपाउने यहाँ त्यो व्यवस्था गर्नु पर्दैन थियो जेनजी सरकारले। यो जेनजी सरकारमा जाने मन्त्रीहरू त के गरेर बसिरहेको छ भने चुनावको अघिल्लो दिन त्यो नाम लेखाउने दर्ता गरेको अघिल्लो दिनसम्म मोज मस्ती गर्ने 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 पैसा कमाउने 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 अनि त्यसपछि भोलिपल्ट भाग्ने भनेर बसिरहेको छन् नि त। यिनीहरूले यत्रो महिनामा विदेशमा बस्ने नेपालीहरूको रेमिट्यान्सले यहाँ यिनीहरू मोज गर्ने, देश चलाउने, अनि विदेशमा बस्ने नेपालीले भोट हाल्नु नपाउने।
ए
अहिलेको जमानामा हामी इन्डियामा हुने इन्डियन आइडलमा भोट हालिरहेको हुन्छौँ होइन, अथवा नेपाल आइडलमा भोट हाल्न पाइरहेको हुन्छ विदेशबाट पनि, बिग बोसमा भोट हाल्न पाइरहेको हुन्छ।
त्यही भएन। हजुर हजुर।
अनि आफ्नै देशको नेता छान्ने बेला हामीले विदेशमा बस्ने मान्छेले भोट हाल्न नपाउने होइन। अनि के हेर यो के सरकार के? त्यही भएर मलाई प्रधानमन्त्री बना भन्छ, कसैले बनाउँदैन
तपाईँ अलि अगाडि सर्नु पर्यो नि त दाइ, म प्रधानमन्त्री
होइन। म होइन क्या, म जस्तै क्या यहाँ त लाखौँ जनताहरू हुनुहुन्छ नि, म भने प्रतिनिधि।
अनि दाइ म जस्तै भनेर अब तपाईँको जस्तो भिजन, तपाईँको जस्तो सोच सबैमा कसरी हुन सक्छ त?
भिजन पनि चाहिँदैन, यो देश बनाउनलाई भिजन पनि केही चाहिँदैन क्या। म जस्तो लिने
अब भिजन नभइकन कसरी हुन्छ? जस्तो बालेनको भिजनै छैन भन्छन् मान्छेहरूले।
होइन, मैले भने होइन, एकछिन मैले भन्नु खोजेँ, म जस्तो भनेको कस्तो भने म लिन जान्दिनँ, म दिन मात्र जान्छु। मैले प्रमाणित गरेको छु, फेरि मैले कति इन्टरभ्यूमा च्यालेन्ज गरेको छु कि होइन, मैले जति समाज सेवा गरेको छु नि, जति करोडको करोडौँ करोडको मै हुँ भन्ने नेता मन्त्री प्रधानमन्त्री मेरो अगाडि आएर मलाई च्यालेन्ज गरोस्। मसँग भिडियो प्रुफ छ नि त, सबै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। त्यो त अझ मैले मोबाइल टिभी खोलेपछि, त्योभन्दा अगाडि 72 सालको बेला भूकम्पपछि त थिएन त्यो बेला मिडियाहरू केही पनि मसँग, त्यो बेलाको भिडियो त अझ छैन।
हजुर म हजुर हजुर हजुर।
भनेपछि जति भिडियो आएको छ ती हिसाब गर्दा पनि अस्ति हाम्रो पासाङले हिसाब गरेको थियो होइन, 1263 कि 65वटा भिडियो उसले जम्मा गरेको थियो। एक ठाउँमा 2 लाख मात्र मैले तयार छु भने कति हुन्छ
होइन, समाजसेवी त जयकिशन बस्नेत एकदमै समाजसेवी।
हो? मैले भने भिजनको कुरामा के छ भने यो अहिले हालसालको लागि यो देशमा ल कुनै भिजनै नभए मान्छे हो भने चाहिँ होइन, त्यो प्रधानमन्त्री राष्ट्रपति मन्त्री सन्त्री बन्यो नि कम्तीमा घुस मात्र खाइँदैन भने नि यो देश बन्छ क्या। भ्रष्टाचारीलाई म जस्तो भने मतलब दिन जान्ने र कडा पनि क्या, कारवाही गर्न नडराउने। नेपालमा जति पनि सुरुदेखिको भ्रष्टाचारीहरूलाई यहाँ समाउने हो भने भ्रष्टाचारीले आफ्नो नाममा त कहाँ राख्छ र सम्पत्ति, आफन्तहरूको नाममा, त्यो गर्लफ्रेन्डहरूको नाममा, बोयफ्रेन्डहरूको नाममा यस्तो राख्ने हो।
हजुर हजुर।
सबैलाई थुन्नुपर्छ क्या, विदेशमा पनि ल्याउनुपर्छ।
हजुर
20 वर्षको बजेट निस्किन्छ क्या। अनि किन चाहियो भिजन? पैसा भएपछि जे पनि चल्छ क्या। तिमीसँग खल्तीभरि पैसा भएपछि होइन, तिमी जहाँसुकै जाऊ, विशाल बजार जाऊ, दरबार मार्ग जाऊ, तिमीलाई त्यो भिजन चाहिँदैन।
चल्छ होइन।
के गर्छु, यो किनु कि नकिनु, यो खाउँ कि नखाउँ, टेन्सन भएन नि त। पैसा छँदैछ, खाइदिउँ, जे पनि ट्राई गरिदिउँ। पहिला आउनु खल्ती दह्रो हुनु पऱ्यो नि, भने मतलब देश दह्रो हुनु पऱ्यो, देशमा बजेट हुनु पऱ्यो नि त होइन। अनि मेन कुरो यो देशबाट भ्रष्टाचारीहरूलाई कारवाही गरिदियो भने पनि यो देश बन्यो के, बन्यो।
बन्यो होइन, उन्नति प्रगति राम्रो।
अनि आफूलाई आफू लिन नजान्ने, दिन मात्र जान्ने मान्छे त्यो चाहिँ खै म बाहेक अरू कोही छ जस्तो चाहिँ लाग्दैन होइन।
हजुर हजुर।
त्यही भएर म अब मलाई त प्रधानमन्त्री कसले बनाउनु होइन, म जस्तो मान्छे अरू पनि होला नि त कतै होइन।
है छन् होला, त्यही भएन।
अनि कोही त्यस्तो आइदियो भने चाहिँ यहाँ केही हुन्छ नेपालमा, होइन भने यहाँ केही हुँदैन, बाल छ बाल छैन भन्ने टाइपले आफ्नो आफ्नो ज्यान आफै जोगाउँ, आफ्नो ज्यान आफै बनाउँ भन्ने टाइपले हिँड्नुपर्ने छ।
बन्ने हुन्छ। ओके दाइ, अब यता टर्न हौ, फिल्म क्षेत्रमा आउँदै, अब फिल्म क्षेत्रमा हजुर अरू अब तपाईँको आफ्नो इच्छा हो दाइ।
अरू नेता अरू कसैलाई सपोर्ट गर्नु पाइन्छ भन नेताहरू होइन, छ भने म त गरिदिइहाल्छु, राम्रो मान्छे हो भने भोट पनि मागिदिन्छु म त।
हो
कुलमान घिसिङ, कुलमान घिसिङ बिचरा जितोस् यार, म सही सम्झाएँ।
किन?
यो उज्यालो दिनेमा उहाँको नि हात छ नि त। योभन्दा अगाडि यही ठाउँमा पोडकास्ट गर्न आउँदाखेरि होइन हामी 5-7 घन्टा बसेका छौँ क्या, बत्ती क्या जाने आउने कहिले के भनेर होइन, यही ठाउँमा यही कोठा हो, अलिकति लोकेसन के अरे इन्टेरियर चेन्ज छ होइन, पहिला त्यस्तो भएको नि त।
ए हजुर अँ त्यही त अँ अँ हजुर हजुर हजुर।
यो अहिले हेर कतिवटा बत्ती बलिरहेको छ यहाँ झिलिमिली पारेर होइन।
झिलिमिली।
अनि यसमा कुलमान घिसिङजीको पनि धेरै हात छ नि त। यो लोड सेडिङ हटाउनमा 3 जनाको हात छ, 1 नम्बर प्रचण्ड, 2 नम्बर जनार्दन शर्मा र कुलमान घिसिङ पनि हो कि। उहाँले जितोस्, 3 नम्बरको क्षेत्रको वासीहरूले उहाँलाई जिताउनुपर्छ। र कुलमान घिसिङले किन जितोस् जस्तो लाग्छ भने उहाँ एकदम राम्रो व्यवस्थापक हो क्या। भ्रष्टाचारको आरोप उहाँलाई पनि नलगाए होइन क्या।
म चाहिँ कस्तो मान्छे भने होइन, मह काट्ने मान्छेले हात चाट्छ क्या, खाओस् अलिअलि खाओस् क्या, काम पनि गर्नु पर्ने।
हात चाट्न पर्छ।
यहाँ त खाने मात्रै क्या, 100 रुपियाँको बजेट छ भने 99 रुपियाँ खाने, 1 रुपियाँ चाहिँ विकास गर्ने छ नि त। अनि कुलमान घिसिङले पनि जितोस् जस्तो लाग्छ, हर्क साम्पाङले जितोस् होइन। अनि को छ, म त प्रचार गर्ने मान्छेको गरिदिन्छ है, सम्झ्यो।